आजको दिनमा राजनीतिप्रतिको व्याख्या, दृष्टिकोण र मानकहरू भत्केका छन्। पुराना राजनीतिक दलहरूप्रति नयाँ पुस्ताको मात्र होइन, पुराना पुस्ताको पनि आकर्षण देखिन्न। हेर्नुहोस्, त्यसो भएका कारणले गर्दा अब तपाईँ स्वयं आफै युवा हुनुहुन्छ, बल्ल 32-33 वर्षको व्यक्ति हुनुहुन्छ, यस एक्ज्याक्टली त्यही हुनुहुन्छ।
अब जेनजी 2 वर्ष 3 वर्षले पुगेन।
अब बालेन्द्र शाहको चर्चा, त्यसै गरी गगन थापा पनि अलिकति उमेर पुगे पनि उहाँलाई नेपाली कङ्ग्रेसभित्र जेनजी नै भनिन्छ, उहाँहरूको मुद्दामा उहाँ बोलिरहेको देखिन्छ।
वाली भन्दा नि हामीभन्दा त 20 वर्ष जेठो होला न गगन थापाहरू।
यस, तर उहाँले यी मुद्दाहरू उठाइरहेको देखिन्छ। त्यस कारणले गर्दा यी सबै तपाईँहरू पार्टीको आकर्षण नभइरहेको बेलामा समाजले चाहिँ पत्याउन खोजिरहेको र नयाँ दल चाहिरहेको अवस्थामा तपाईँहरू एक ठाउँमा उभिएर पार्टी बनाउने, दल बनाउने अवस्था रहन्छ कि रहन्न?
होइन, एउटा कुरो यसो हो, दल मात्रै बनाएर केही हुनेवाला छैन।
अब ज्ञानेन्द्र साई पनि दलको जगमा जितेर आएको व्यक्ति होइन भन्छन्,
होइन, मेरो चाहिँ यसो हो, मेरो चाहिँ धारणा के हो भने दल मात्र बनाएर फेरि अर्को चुनाव लडेर 40 सिट ल्याएर 50 सिट ल्याएर फेरि त्यही संसदीय व्यवस्थामा त्यही लडाइँ, त्यही मन्त्री, त्यही प्रधानमन्त्री बन्नका लागि चुनाव लड्नुभन्दा त म चाहिँ अहिले के चाहन्छु भने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा जाउँ, एकपटक उठौँ फेरि उठौँ एकपटक। अहिलेको सरकारले संविधानै संशोधन गर्न लगाऊँ, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गरिदिउँ, प्रदेश संरचना खारेज गरिदिउँ, अनि संसदको चुनाव गऱ्यो भने संसदले के गर्छ, कानुन मात्रै बनाउँछ अनि देश बन्छ क्या, अनि प्रधानमन्त्रीले शासन गर्छ। यो लाइनमा जाउँ भन्छु म। यो सिर्फ अब चुनावका लागि चुनाव मात्र लडेर हुने त केही रहेनछ नि हजुर। म पनि त 3 वर्ष सांसद भएँ, हुने त केही रहेनछ नि, एउटा बोल्नु सिवाय केही हुने रहेनछ।
बाँकी अझ 2 वर्ष थियो।
अब बाँकी 2 वर्ष थियो, त्यो त जनताले जिताएको, कसैले त्यो हामीले हजुर गरिदेऊ भनेर नेताको चाकडी गरेर त आएको होइन, जनताको बकाइदा जनमत ल्याएको, त्यही जनमत लिन फेरि जानुपर्छ। अब हामीले फेरि जानुपर्छ नि त, अब चुनाव भयो भने त हामी फेरि जानुपर्छ। त्यो भएको हुनाले अहिले यसलाई के हो भने सिर्फ त्यो चुनावमाथि चुनाव गरेर मात्र देश बन्दैन हो। भोट परिवर्तन होला, नयाँ मान्छेहरू आउलान्, नयाँ मान्छे त अहिलेको संसदमा त थिए
अब तपाईँले भने जस्तो संविधान संशोधन हुन सकेन, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीमा जान सकिएन, समानुपातिक समावेशिता हटाउन सकिएन, विविध कुरा सङ्घीयता हटाउन सकिएन,
सङ्घीयता भन्दा नि प्रदेश, स्थानीय तह त चाहिन्छ।
यस प्रदेश हटाउन सकिएन, ती कुरा आफ्नो ठाउँमा छन्। तर मूल कुरा तपाईँ आफै पनि जेनजीभन्दा 2-3 वर्षले ठुलो मान्छे हो।
अब अहिले जेनजीका लिडरहरू मभन्दा 5 वर्ष सिनियर हो।
अब यस्तो अवस्थामा चाहिँ यो मुलुकलाई कसरी चलाउने होला, जेनजीले अब कसरी अगाडि बढ्ने होला, के गर्ने होला त?
अब राष्ट्रिय एकता, अब अहिले भनेको हेर्नुहोस्, जुङ्गाको लडाइँ छोड्ने म अहिले पनि अपिल गर्न चाहन्छु। कोही मेयर हुनुहोला, कोही सांसद भएर बसेका होला, कोही राजनीतिक पार्टीमा कहीँ आस्थै नभएको होला, कोही पत्रकार हुनुहुन्छ होला, कोही समाजसेवी हुनुहुन्छ होला। अब राष्ट्रिय एकता कायम नगरिकन, एउटा बृहत तपाईँको देशको खाका नबनाइकन यही चुनाव मात्र गरेर देश बन्दैन। अब एउटा ठुलो चुनौती पनि छ, अवसर पनि छ। चुनौती ए मानेमा छ कि पुरै देश एक अर्का बिचमा टकराव भएको छ। राजनीतिक दलहरू बिल्कुल राजनीतिक दललाई सामान्य रूपमा आकलन गर्न सकिँदैन। यिनीहरू त अकुत सम्पत्ति कमाएर बसेका छन् त जुग जुगदेखि। कार्यकर्ता यिनका छैनन् भने पनि त लाखौँ छन् नि त। अब अस्ति त यिनकै कार्यकर्ताले आएर आफ्नै नेता ठोके भन्ने भएको छ धेरैलाई, होइन? त्यो भए हुनाले यिनीहरूलाई चाहिँ त्यति कमजोर पनि ठान्नु हुँदैन। अब उनीहरूले त भत्काउने मात्र काम गर्ने हो, बनाउने काम त गर्दैन। त्यो भएको हुनाले अहिले राष्ट्रिय एकता कायम नगरिकन, एकतामा सूत्र नबाँधिकन, मैले म ठुलो भन्ने, तपाईँले तपाईँ ठुलो भन्ने, अर्काले म ठुलो भन्ने, अर्काले फोनै नउठाउने कसैको भन्ने, अर्कोले कोर्डिनेसनै नगर्ने,
बृहत राष्ट्रिय एकता अबको जरुरी हो।
हो, यो यदि गरिएन भने यसको परिणाम 6 महिनापछि ठ्याक्कै उल्टो हुन्छ। के हुन्छ? जेनजी युवा पुस्तालाई बाटोमा कुट्न सुरु गर्छन् यिनीहरू।
अब कसले गर्ने त त्यो जेनजी पुस्ताबाट समन्वय गर्ने, स्ट्राटेजीमा काम गर्ने त खास मुखरित रूपमा बाहिर देखिएको छैन भनी त तपाईँले 6 महिनापछि जे हुन्छ भन्दै हुनुहुन्थ्यो, त्यो त हुन थालिसकेको छ।
होइन, अब यो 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 चाहिँ एक्सर्साइज गर्नुपर्छ। म चाहिँ अब सबैले एक्सर्साइज गर्नुपर्छ।
तपाईँहरू जस्तो युवा नेताहरूले पनि यसको निम्ति त पहल कदमी चाल्नुपर्छ होला नि त।
होइन, हामी होइन पहल कदमी चालिराखेको छ। मैले त त्यो दिनै भनेको थिएँ, यो संविधान आफै जारी गर्नुहोस्, अन्तरिम संविधान। राजा ल्याउने नल्याउने कुनै त्यो स्वार्थ निस्वार्थ छोडिदिनुहोस्, नेपाली जनताले ल्याउँछन् भने ल्याउँछन्, होइन? भोलि के गर्ने हो सोध्नुहोस्, तर संविधान चाहिँ अन्तरिम संविधान जारी गर्नुहोस्। हिजो जेनजी लिडरको एउटा आफैलाई जेनजी लिडर भन्छन्, तर होइनन् तिनीहरू, वास्तवमा कुनै आधिकारिक छैन।
उहाँले संविधान नमाने भइदिए भए इन्डियन सेना आउँथ्यो भनेर झुटो बोल्दैन भयो। संविधान नमान भने हो त खै त बेलायतमा संविधानै छैन त, खै त बेलायतमा कोही सेना गएको छैन, छ बेलायतमा छैन नि त। अन्तरिम संविधान आफै जारी गर, किन यो जित्या हो तपाईँहरूले, यो त सम्झौता गरे होइन नि त। तपाईँ हामी प्रत्यक्षदर्शी छौँ नि त, यो 46 साल होइन, 62 63 होइन, 60 साल होइन नि त, जहाँ सम्झौतामा टुङ्गिएको त होइन नि। भने त्यो जितेको कुरालाई त्यतिखेर पनि मैले भनेको थिएँ, संविधान आफै जारी गर, अन्तरिम संविधान मान्नुपर्छ। अहिले प्रधानमन्त्री मानेका छौँ त हामीले, सुशीला कार्की के जनताबाट निर्वाचित हो त उहाँ? के नेपालको संविधान अन्तर्गत उहाँ प्रधानमन्त्री मान्न योग्य हो त? संविधानका धारा हेर्ने हो भने त उहाँ त असंवैधानिक हो, तर मानिरहेछौँ नि त हामीले, सबैले स्वीकारेका छौँ नि त।
स्वीकारेको अवस्था छ सबै राजनीतिक दलले।
भने उहाँलाई अन्तरिम संविधान ल्याउने बित्तिकै नस्वीकार्ने भन्ने हुन्थ्यो त? त्यसलाई स्वीकारिन्थ्यो। यदि नस्वीकार्ने मान्छे चुनावमा जान्थ्यो, भोलि उसले बहुमत ल्याएर परिवर्तन गर्थ्यो होला। तर त्यो अवसरबाट हामी घुम्यौँ। मैले त यो सल्लाह दिएँ त एउटा युवा पुस्ता भावना, तर त्यो सल्लाह उनीहरूले मान्नु नमान्नु उनीहरूको कुरा हो।
अब अन्तिममा।
अब समस्या कहाँनिर भयो भने को जेन्जी भन्ने नै छैन क्या समस्या त्यहाँनिर हो। अब जस्तै उदाहरणका लागि अहिले जसलाई तपाईँलाई लिडर भनिराख्नु भएको छ त्यसको 90% मान्छेले उसलाई लिडर होइन भनेर अस्वीकार गरिरहेको छ। अब जो तपाईँको सुरुमा आन्दोलनमा सहभागी भएको थियो त्यो मान्छे लुकेर बसेको छ। अब कसलाई भन्ने? अब मैले सरोजजीलाई भने जस्तो, सरोजजीले क्यामेराम्यान भाइलाई भने जस्तो भयो क्या यो त, त्यसको कुनै आधिकारिकता नै भएन। अनि त्यो भएर के कुरा लाग्ने त्यस्तो बेला अनि टाढा बाठा मान्छेले खेल्छ क्या, गेम हान्छ। अब कोही साथीलाई गृहमन्त्री हुनु परेको थियो, कसैलाई केही मन्त्री हुनु परेको थियो, अनि त्यहाँ गेम हानियो। अब 2022 अबको चुनाव त 2022मा जसरी चुनाव भयो अबको चुनाव पनि त्यसरी नै चुनाव हुन्छ। सन् 2022मा हामीले अझ 2079 भनौँ विक्रम सम्वत जसरी चुनाव भयो अबको चुनाव त त्यही हुन्छ।